यो कलिकालको राधा र कृष्णको अवतार को रहेछन् भन्दा राधा रानीको अवतार निजानन्द आचार्य देवचन्द्रजी महाराज र श्री कृष्णको अवतार महामती प्राणनाथजी महाराज। र राधा रानीको अवतार हुन् भन्ने कुरा शास्त्रमा प्रमाण पनि छ। आलमन्दर संहितामा लेखेको छ, श्री देवचन्द्रजी वृषभानु नन्दिनी स्वरूप जातः निज धर्म सिद्धय सौराष्ट्र देशे ब्रजसुन्दरी नाम सन्मुक्तिदाता सगुणन विभाति। यस प्रकारले व्याख्या गरेको छ। देवचन्द्रजीहरू कोही होइनन्, वृषभानु नन्दिनी राधा रानी नै पुरुष लीला गर्न देवचन्द्रजी बनेर आउनु भएको। र यो कुरा परमधाममा केही छिन जगाएर फेरि परमात्माले लिएर आउनुभयो। र यो कुरा शङ्कर पार्वतीको संवादमा पनि छ। र शङ्कर भगवानले पार्वतीलाई भन्नुहुन्छ, अष्टाविंशति मे तस्य कलौ तच्चरणादिमे मनोरथ अवशेषस्य भोगम अप्स्यन्ति दुःखः। 28वां कलियुगमा द्वय परार्धे अष्टविंशति कलियुगे ब्रह्माजीको दोस्रो परार्ध प्रारम्भ हुँदा र 28वां कलियुगमा ब्रह्मात्माहरूको मनोरथ शेष पुरा नभएको कारणले फेरि संसारमा उनीहरूलाई परमात्माले पठाउनुहुन्छ भनेर भन्नुहुन्छ। अनि ती आएका आत्माहरूलाई फेरि परमात्माले बोलाउनुहुन्छ कि के गर्नुहुन्छ, छोडिदिनुहुन्छ त प्रभु भनेर पार्वती माता सोध्नुहुन्छ। अनि कहाँ कहाँ आउनुहुन्छ त ती आत्माहरू भन्दा यदा कदाचित तज्जे हम्बोधि सखीगण तदुद्धारम सौन्दर्य अधिकारम सनातन। पहिले चाहिँ एकैचोटि ब्रजमण्डलमा अहिर जातिमा प्रकट भएका थिए। अबको पालिमा चाहिँ यत्र तत्र सर्वत्र आउँछन्, चार वर्ण 36 जातमा यी प्रकट हुन्छन्। अनि तिनीहरूको जागनीको लागि सुन्दरबाई सखीलाई परमात्माले अधिकार दिनुहुन्छ। परमात्मा के हजुरले सुन्दरबाईलाई पठाउनुहुन्छ भनेर भन्नु। अनि एक्लै सुन्दरबाई एउटी सखीले त्यत्रा आत्मालाई जगाउन सक्नुहुन्छ त प्रभु भनेर पार्वती सोध्नुहुन्छ। यतिखेर परमात्माको आवेश आएको हुन्छ शङ्कर भगवानमा पनि। अनि उहाँले भन्नुहुन्छ एक्लै सक्दिनन् उनले, साहायम इन्द्राश्च लब्धम कार्य करिष्यति स्वामिनो वासना साक्षात् प्राविष्ट सुन्दति मन। हे प्रियतम परमात्मा, यत्रा आत्मालाई म एक्लै जगाउन सक्दिनँ होला र हजुरकी हजुरी इन्द्रावतीलाई पनि मेरो साथमा पठाइदिनु, हामी दुईटी भएर जागनी गरेर उनीहरूलाई लिएर आउँछौँ भनेर सहायताको लागि ती सखीले, सुन्दरबाई सखीले गुहार लाउनुहुन्छ। अनि परमात्माले ती इन्द्रावतीलाई पनि पठाइदिनुहुन्छ। अनि ती इन्द्रावती र सुन्दरबाई कहाँ अवतरित भए त प्रभु, कुन वंशमा आउनुभयो, कुन कुलमा आउनुभयो भनेर त्यसरी सोद्धाखेरि सुन्दरी चेन्दिरा साख्यो नमाभ्यम चन्द्र सूर्ययो महाअन्धकार नाशाय भविष्यन्ति कलौ युगे। ती सुन्दरबाई सखी र इन्द्रावती सखी, सुन्दरबाई चन्द्रवंशीमा आउनुहुन्छ र इन्द्रावती सखी सूर्य वंशमा यो कलियुगमा प्रकट हुनुहुन्छ। अनि अज्ञानको घोर अन्धकारलाई तारतम रूपी तलवारले सबै समाप्त पारिदिनुहुन्छ भनेर यसरी शङ्कर भगवानले भन्नुहुन्छ। ए कलिकालमा आउने रहेछन्, त्यसो भए कसरी चिन्नु त प्रभु तिनीहरूलाई, के भनेर चिनिन्छन् त समाजमा तिनीहरू भनेर सोद्धाखेरि तिनीहरू गुरुको रूपमा चिनिनुहुन्छ भनेर शङ्कर भगवानले भन्नुभयो। अनि पार्वती माता भन्नुहुन्छ, प्रभु मैले सुनेकी छु गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हजुर पनि गुरु हुनुहुन्छ, ब्रह्मा पनि गुरु, विष्णु पनि गुरु। यो गुरुले गुरुको भिडमा तिनीहरूलाई चाहिँ कसरी गुरु गुरु चिन्नु त, गुरु भनेर कसरी चिनिन्छ त भनेर भन्दा शङ्कर भगवान भन्नुहुन्छ, त्यही भएर त भने त गुरु साक्षात् परब्रह्म, हामी चाहिँ गुरु मात्रै हौँ, ती चाहिँ साक्षात् परब्रह्म स्वरूप सद्गुरु स्वरूप भएर प्रकट हुन्छन् संसारमा। हे पार्वती, गुरवो बहवः सन्ति दीप वृक्ष गृहे गृहे विरलो गुरुवो देवी सूर्य वत्सति दीपिका। हामी जस्तो थोरै ज्ञान राख्नेवाला त संसारमा धेरै गुरुहरू छन्, तर तारतम ज्ञान लिएर सूर्यको जस्तो प्रकाश फैलाउन आउने त एकै सद्गुरु हुनुहुन्छ। र त्यसले गर्दाखेरि जसरी सूर्य एउटा छ, ताराहरू धेरै छन्, अन्य बत्तीहरू धेरै छन्, घाम झुल्केपछि यो बत्ती भएको र नभएको अर्थ हुँदैन, त्यस्तै तारतमले सबै प्रकाश पार्ने त उहाँहरू मात्रै आउनुहुन्छ भनेर यस प्रकारले भन्नुहुन्छ। त्यसरी उहाँहरू भनेको ब्रह्मानन्द रसको सागर हुनुहुन्छ। ब्रह्मानन्द रस ज्ञानम ब्रह्म ज्ञानम होताम सताम पद्धतिम ब्रह्म सृष्टि नाम वक्ष्यामि शृणु सुन्दरी भनेर यस प्रकारले ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादिलक्ष्यम एकम नित्यम विमलमचलम सर्वदा साक्षी रूपम भावातीतम त्रिगुणरहितम सद्गुरुं तं नमामि। बोलो सद्गुरु महाराज की। त्यस्ता सद्गुरुलाई म पनि नमन गर्दछु, प्रणाम गर्दछु। र यस प्रकारले दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासामेका च परमा सुभगा सुन्दरी प्रिय मरुद्देशे शुद्ध कुले निरूपम सा धरिष्यति चन्द्रनाम पुमान लोके हरिष्यस्य पुमान गतिम भनेर यसरी पुराणमा, हरिवंश पुराणमा पनि बताएको छ। र हे जयराम कंसरा, त्यसै भने होइन, यो सबै शास्त्र सम्मत छ र विचार गर। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्नाय कलियुगे प्रधान पुरुषाश्रया कथा योगेन तान सर्वान पूजयस्यन्ति मानवा तत्पूजा प्रभावेण एव जीव सृष्टिरुद्धारम। सारा जीव सृष्टिको पनि उद्धार हुन्छ र यस प्रकारले ती आत्माहरू आएपछि सबै धन्य धन्य हुन्छन् भनेर यस प्रकारले महामती प्राणनाथजी महाराजले सबै कुरा खोलेर जयराम भाइलाई बताएपछि उहाँको आत्मा पूर्ण रूपेण जागनी भयो। र अब यहाँबाट निक्लिन खोज्नुहुन्छ श्रीजी महाराज, किनभने 2 वर्ष भइसक्यो, अब यहाँ बसिराखेर त जागनी हुँदैन, मैले त यत्र तत्र हिँड्दै अरूलाई पनि जागनी गर्नुपर्नेछ। कसो गर्ने त भन्दा हिँड्ने त कुरै छैन, म त जान दिन्न भन्नुहुन्छ, उहाँले बिदै गर्नुहुन्न। के गर्ने त अब भन्दा अब राज्य महाराजलाई श्रीजीले प्रणाम गर्नुभयो, हे धनी एउटा केही बहाना बनाइदिनु, यहाँबाट निस्किन म पाऊँ, यहाँबाट बिदै दिएका छैनन् भन्नुभयो। त्यतिखेर अचानक लुटेराहरू विदेशबाट अरबी लुटेराहरू आएर कपडा धुन जानुभएको थियो। बाइजुराज महारानी, रूपाबाई, राधाबाई आदि आदि बाल केटाकेटीहरू नुहाउन गएका थिए। ती सबैलाई किडन्याप गरेर अरबी लुटेराले लिएर गए र यस प्रकारले यस्तो भयो भन्ने कुरा त्यहाँ सुने। त्यसो भएपछि महामती प्राणनाथजी महाराजले अब भन्नुभयो, अब उहाँहरूलाई छुडाउनको लागि मैले यहाँबाट निस्किनै पर्छ, मलाई बिदा नदिई हुँदैन तपाईँहरूले भनेर यस प्रकारले भन्नुभयो। र त्यहाँ बेहद वाणीहरू पनि अवतरित भए र यी सबै 14 लोक केही पनि होइन, एकछिनको सपना हो। यी सारा यी देवी देवताहरू सपनामा हामीले देखे जस्तो मात्रै हो। एकछिनको यो दुनियाँ रङ्गी चङ्गी छ, तर आफ्नो तिमी खास परमधामकी ब्रह्म आत्मा हो, तिमीले परमधामको चिन्तन गर्नुपर्छ भन्दै धेरै प्रेरणात्मक ब्रह्म ज्ञान दिनुभयो। त्यहाँबाट महामती प्राणनाथजी दीप बन्दरमा यहाँबाट 1722बाट 1724सम्म रहनुभयो। त्यहाँबाट निक्लिनुहुन्छ र दीप बन्दरबाट बाइजू महारानीलाई निकाल्ने बहाना बनाउँदै पाटन बन्दर जानुभयो। पाटन बन्दरबाट नबी बन्दर, नबी बन्दरबाट पोरबन्दर आउनुहुन्छ र पोरबन्दरबाट कच्छमा जानुहुन्छ, कच्छबाट मडै बन्दर जानुहुन्छ, किनभने यात्राको क्रममा हुनुहुन्छ। त्यहाँ प्रागमल भाइ नाम गरेका एकजना सखी थिए, प्रागमल भाइ थिए पहिले, तर परात्माको चिन्तन गर्दा गर्दै प्रागमल बाई बन्नुभयो। उहाँ शारीरिक रूपमा पनि उहाँको परिवर्तन आयो र यस प्रकारले चिन्तनले त्यति फरक पार्दछ। परमधामकै सखी बन्नुभयो उहाँ भन्ने कुरा आउँदछ। सद्गुरुको शिष्य हुनुहुन्थ्यो र यहाँ महामती प्राणनाथजी महाराजले सबै सुन्दर साथलाई परमधामको र मायाको के फरक छ भन्ने कुराहरू यहाँ स्पष्ट रूपमा बताउनुभयो। परमधाममा पनि माया छ कि छैन भन्ने कुरामा परमधाममा पनि केही अंशमा छ, तर परमात्माको शक्तिको रूपमा छ, सेविकाको रूपमा उहाँ छन्। र यहाँ चाहिँ मायाको पछाडि हामी हुन्छौँ, उहाँ चाहिँ माया हाम्रो पछि हुन्छ, त्यो फरक बुझ्नुपर्छ है त। र यहाँ चाहिँ राति 10 बज्छ अनि हामी सुत्छौँ, उहाँ चाहिँ जतिखेर हामी राज्य सुत्नुहुन्छ त्यतिखेर मात्रै 10ले बज्न पाउँछ, अगाडि पछाडि बज्न पाउँदैन, सोधेर बज्नु पर्छ हैन। घामले पनि सोधेर झुल्किन्छ, सोधेर अस्ताउँछ। नानीहरूले सोध्छ नि, मे I go sir भन्छ नि, त्यस्तो सूर्यले सोध्छ उहाँ घामले, राज्य मे I go ल है सटअप स्टे there भन्नुभयो भने 6 महिना बस्नु पर्यो, घामले नचटपटाइ होला। अब त्यहाँ रामत हुँदैछ, जानु पर्यो त लाग्यो भने चाहिँ उसले जानु पाएन। राज्यको हिसाबले सब कुछ चल्छ त्यहाँ। र ऋतु से लीला ना लगी, लीला से ऋतु जान, जहाँ जैसी लीला बनी तैसी ऋतु परवान। बोलो प्राणनाथ प्यारे के। त्यस प्रकारको दिव्य शोभा महामती प्राणनाथजी महाराजले बताउनुहुन्छ। यो माया भनेको एकछिनको छाया हो, छाया कहिल्यै पकडमा आउँदैन। आफ्नै छायालाई समात्न खोज्नुहोस्, जसरी समात्न असम्भव छ यो माया पनि त्यसरी नै समात्न असम्भव छ। त्यसले गर्दाखेरि ब्रह्मको चिन्तन गर भन्दै अगाडि बढ्नुहुन्छ। र यहाँबाट कपाइए भन्ने ठाउँमा जानुभयो। हरिवंश ठाकुर हुनुहुन्थ्यो, उहाँ दाजु, ठुला दाजु यहाँ बस्नुहुन्थ्यो, उहाँलाई पनि तारतम्य ज्ञानले सम्झाउनु भयो। तर मन्त्र लिन चाहिँ बिहारीजी भए ठाउँ पठाउनु भयो, किनभने मेरो काइलो भाइ भन्नुहुन्थ्यो, अब काइलो भाइसँग के मन्त्र लिनु होइन, र ठुलै गुरुसँग जाऊ भनेर उहाँ बिहारीजी भए ठाउँ नौतनपुरी पठाउनु भयो। अनि भएको थियो ती हरिदासजी भए ठाउँ हरिदासजीका छोरा थिए वृन्दावन, ती हरिदासजीले पनि पछि गएर सद्गुरु महाराजसँग तारतम लिनुभयो भन्ने कुरा आउँछ, तर यी वृन्दावनले चाहिँ लिएका रहेन रहेछन्। महामती प्राणनाथजी महाराजले यी वृन्दावनलाई पनि 2 दिनसम्म यहाँ बसेर तारतमको सम्पूर्ण भेद बताएर यिनलाई पनि तारतमद्वारा जागनी गरिदिनु भयो। बोलो कृष्ण कन्हैयालाल की। र यस प्रकारले यहाँबाट महामती प्राणनाथजी महाराज नलिए भन्ने ठाउँमा जानुहुन्छ अनि नलिएबाट ठट्ठा नगरमा पुग्नुहुन्छ र ठट्ठा नगरमा 10-12 दिन यहाँ नाथा जोशीको घरमा बसेर चर्चा कथा सुनाउनुहुन्छ महामती प्राणनाथजी महाराजले। र यहाँ बडा प्रेमसँगले चर्चा कथा सुन्छन् सुन्दर साथीहरूले। अब बाइजुराज महारानीलाई निकाल्ने लक्ष्य छ र यहाँ एकै ठाउँ बसिराखेर पनि हुँदैन। अब कसरी जान सकिन्छ त भन्दा यहाँबाट लाठी बन्दर हुँदै जानुपर्छ हे स्वामीजी भनेर त्यहाँनिर उनीहरूले भन्दछन्। मस्कत बन्दर जाने विचार गर्नुहुन्छ। लाठी बन्दरमा गएर त्यहाँ 17 दिनसम्म बस्नुहुन्छ। मस्कत बन्दरको जहाज त्यहाँबाट भेटिन्थ्यो, तर हावा उल्टा दिशाबाट गतिको रूपमा चलेको हुनाले 17 दिनसम्म जहाज चलेन। नचलेपछि श्रीजीलाई आदेश भयो, पक्कै पनि राज्यको हुकुम भएको छैन अहिले, त्यसले गर्दाखेरि मलाई जान मिलेन र बरु उहीँ ठट्टा नगरमै भएको भए धेरै जागनी हुन्थ्यो होला भनेर फेरि फर्केर ठट्टा नगरै आउनुहुन्छ महामती प्राणनाथजी महाराज। र ठट्टा नगरमा फेरि सुन्दर साथहरूलाई भेला गरेर जागनी गर्न थाल्नुहुन्छ र त्यहाँ बडा चर्चाको स्वर चल्दछ र प्रेमसँगले धेरै सुन्दर साथीहरूको आम्दानी हुन्छ, सुन्दर साथ आउँछन् र जागनी पनि हुन्छ ठट्टा नगरमा। 10 महिनासम्म यहाँ बसेर महामती प्राणनाथजी महाराजले जागनी गर्नुहुन्छ। र त्यहाँ जागनी गर्दै जाँदा श्रीजीले सुन्नुहुन्छ यहाँ एकजना चिन्तामणि नामका एकजना भक्त छन्, कबीर पन्थका भक्त छन् र यी चिन्तामणिलाई जागनी गर्नुपर्छ भनेर कुरा आउँछ त्यहाँ। र यी कबीर पन्थीका छन्, जाग्दैनन् भने कतिजनाले, तर जाग्नु नजाग्नु आफ्नो ठाउँमा छ, तर हामीले गएर सत्सङ्ग चाहिँ गर्नुपर्छ एकचोटि भनेर भने। अनि श्रीजी महाराज खोज्दै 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 त्यो कबीरपन्थी चिन्तामणिको त्यहाँ जानुभयो। र त्यहाँ गएपछि श्रीजी महाराजले हेर्नुभयो 500 भन्दा पनि अधिक चेलाचेली लिएर उनी बसेका रहेछन् र त्यहाँ सत्सङ्ग गर्दा रहेछन्। श्रीजी महाराज पुग्ने बित्तिकै ऊ खुसी भए, ओहो साधु कहाँबाट आउनुभयो, तपाईँ आउनुहोस्, कहाँ से आए साधु तुम, चर्चा करो हमसौ, के तुम हमको सुनाओ जो कछु ज्यादा आवे तुमको। हे महात्माजी, तपाईँ कहाँबाट पाल्नुभयो? यदि तपाईँलाई धेरै मभन्दा धेरै आउँछ भने मलाई सुनाउनुहोस्, आउँदैन भने म तपाईँलाई सुनाउँछु भन्न थाल्नु। लिन आउनुभएको भने मसँग लिनुहोस्, दिन आउनुभएको भने म दिन्छु तपाईँलाई, के गर्ने लु भन्नु भनेर यस प्रकारले भनेपछि महामती प्राणनाथजी महाराजले भन्नुभयो, मैले त धेरै तिम्रो महिमा सुनेर चाहिँ यहाँ आएको हो, तिमी मलाई सुनाऊ, तिमी धेरै ज्ञानी छौ भनेको मैले सुने अनि म आएको भनेर महामती प्राणनाथजी महाराजले भन्नुभयो। त्यसो भनेपछि ठिक छ, त्यसो भए लु भन्नुहोस्। कहो तो चतुर्भुजका दिखाऊं तुम्हें दर्शन, के ज्योति स्वरूपका के सहस्र सहस्र फन्न, शेष नागको सहस्र फन भएको देखाउँ कि चतुर्भुजी भगवानको दर्शन गराउँ कि ज्योति स्वरूपको दर्शन गराउँ कि झिलमिल तारा देखाउँ कि के देखाउँ म भनेर यस प्रकारले भने। महामती प्राणनाथजीले भन्नुभयो, यो खालको चमत्कारलाई नमस्कार गर्न म आएको होइन, म त ज्ञान सुन्नलाई आएको, त्यसले गर्दा ज्ञानको विषयमा केही चर्चा भयो भने राम्रो हुन्छ भनेर श्रीजी महाराजले भन्नुभयो। अनि त्यसो भनेपछि अब तब यहाँ उनले भने एउटा कमालको साखी लिएर चर्चा सुरु भयो। एक कमाल की साखी पर चर्चा हुई जोर, जो समय श्रीजी ने कहिया तब पाया चित्त मरोर। एउटा कमालको साखी, कस्तो त्यो साखी भन्दा कौडी ते हीरा भया हीरा ते भया लाल, आधा भक्त कबीर हे पूरा भक्त कमाल। बोलो कृष्ण कन्हैया लाल की। र यो चर्चा यो दुहाबाट चर्चा सुरु भयो। र कबीर चाहिँ आधा भक्त थिए, कमाल चाहिँ पुरा भक्त थिए भनेर यिनले भनेपछि श्रीजी महाराजले भन्नुभयो, तब जवाब श्रीजी कह्या तुम क्या जानो कबीर, तुम आधा भक्त यिनको कह्या जो चित्त नाही तुम धीर। तिमीले आदि भक्त कबीरलाई भन्यौ, तिमीले वास्तवमा चाहिँ कबीरलाई चिनेको रहन्छ। कहाँ मजल कबीर की केती अकल कमाल तौल देखो दोनों का किनका कैसा हाल। दुईटालाई तौलेर हेर कसको हाल कस्तो तिमीलाई थाहा हुन्छ। बिना पहचाने बोलत हो नहीं तुम्हें सराफ, कहाँ कबीर कहाँ कमाल विचार देखो आप। यस प्रकारले श्रीजी महाराजले कबीरको परिचय दिनुभयो। वास्तवमा कबीरसँग कमालको तुलना हुनै सक्दैन। र तिमी कथा सुन पहिले के हो वास्तविकता भनेर श्रीजी महाराजले आधा भक्त कबीर भनेको के हो यो कुरा बुझ। कबीरका छोराको नाम थियो कमाल। दुईजना एकै ठाउँ बस्थे। कबीरजी चाहिँ आदि 12 बजीसम्म कपडा सिलाउने काम गर्नुहुन्थ्यो। 12 बजेबाट अरू बाँकी समय सत्सङ्ग गर्न हिँड्नुहुन्थ्यो। त्यही भएर आधा भक्त कबीर भनेको। अब कमाललाई चाहिँ पुरा भक्त किन भनेको त भन्दा कमाल चाहिँ कबीरका छोरा थिए। एकचोटि कबीर बाहिर सत्सङ्ग गर्नलाई केही महिनाको लागि बाहिर जानुभयो र कमाल एक्लै वनमा खेल्नलाई एउटा बगैँचामा जानुभएको थियो। त्यहाँ एउटा राजकुमार पनि आइपुग्यो र राजकुमारसँग ती कमालको दोस्ती भयो। दोस्ती भएपछि उनले बसेर गफ गरे, नाम सोधे र फ्रेन्डसिप भयो, दुईटामा मित लाएछन्। अनि सधैँ आएर यहाँ भेटौँ है त भने सधैँ आउने, घोडामा आएर दुईजना चढ्ने, खेल्ने कुद्ने गर्दथे। गर्दै गर्दै जाँदा एक दिन मेरो दरबारमा जाउँ भनेर त्यो राजकुमारले ती कबीरका छोरा कमाललाई लिएर गयो। लिएर जाँदा त त्यत्रो दिव्य भव्य राजमहल रहेछ। आहा कस्तो आनन्द आयो त। अनि बडा भोग व्यञ्जन 84 व्यञ्जन खुवाएर उसलाई खुसी बनायो। अनि एक दिन तिम्रो महलमा पनि मलाई लानुपर्छ भन्यो। अब उसको त महलै छैन, झोपडी छ, कताबाट लाने, म त लाँदिनँ, मेरो त महलै छैन भनौँ। उसले होइन, हेर्न जानुपर्छ जसरी पनि भनेर उसले जबरजस्ती गरेर जबरजस्ती आयो। एक दिन आउँदा त कुटिया माथि हेर्दा तारामण्डल देखिने, यता हेऱ्यो त सबै छ्याङछुङ छ, यस्तो पनि घर हुन्छ कहीँ? मेरो मित्र भएपछि मेरो पनि इज्जतको कुरा आउँछ, तिम्रो पनि महल हुन जरुरी छ भने कताबाट महल बनाउनु त अब भन्दा चिन्ता नगर, मेरो साथी हौ, म बनाइदिन्छु तिमीलाई भन्यो। अनि उसले गएर राजालाई, आफ्नो पिताजीलाई गएर प्रार्थना गर्दछ, पिताजी हामी चाहिँ यसरी महलमा ठाँटले बस्ने, मेरो मित्र चाहिँ यसरी झोपडीमा बस्ने सुहाएन अति नै, त्यसले गर्दाखेरि उनलाई पनि महल बनाइदिनु पर्यो भन्दा ठिकै छ, योपालि जति पनि ट्याक्स आउँछ त्यो ट्याक्सको पैसाले तिम्रो साथीको महल बनाइदिउँला भने राजाले। अनि सबै ट्याक्सको पैसा लिएर आएर त्यहाँ एउटा महल खडा गरिदियो राजकुमारले। अनि ती बस्न थाले कमाल। कबीर आफ्नो सत्सङ्ग सकेर घुम्दै फिर्दै आए, यताउता हेर्छन् आफ्नो कुटिया छैन, भन म अर्कै ठाउँमा आएँ कि कसो हो, खोइ मेरो कुटिया भनेर फेरि गाउँका मान्छे त तिनै हुन्, सोधेछन्। सोद्धा त यही हो नि तपाईँको, कहाँको अर्को ठाउँ, खोइ त कुटिया भन्दा कुटिया न सुटिया सबै फुटिया भयो त, अहिले यहाँ तपाईँको त महल पो बनियो त, यहाँ त्यही हो तपाईँको घर भने। छक्क परे कबीर। अनि गएर यसो हेरेर यो कसको घर हो भन्दा त भित्रबाट छोरो पो निक्लिन्छ, ए बाबु यता हो, अब यहीँ बस्नुपर्छ हामी दुईटा भन्छ। अनि उनले भने कसरी बन्यो यो महल मलाई बता बेटा भनेर भन्दा सबै कुरो बतायो उनले। कसको पैसाले भन्दा ट्याक्सको पैसाले। ओहो हो, यो जनताको पसिनाले बनाएको पैसा, उनीहरूले कति पसिनाले कमाएर दिएको त एउटा राष्ट्रको हितमा खर्च हुनुपर्ने, यो व्यक्तिगत यसरी यहाँ यो पैसाले त मलाई भतभती पोल्छ, यो जनताको पसिनामा म बस्न सक्दिनँ, मलाई त मेरै पसिनाले मैले बनाएको कुटिया प्रिय थियो, तिमीले फ्याँकेछौ, म यहाँ बस्दिनँ, यहाँ बस्नु हुँदैन छोरा भन्दा होइन पिताजी यहीँ बस्ने हो, तपाईँलाई मन परेन भने जता जानु जानु, म त यहीँ बस्छु भन्यो छोराले। ल जेसुकै गर त त्यसो भए भनेर कबीरजी जानुभयो, आफ्नो हिसाबले सत्सङ्ग गर्दै कहाँ बस्नुभयो कुटिया बनाएर। तर कमाल चाहिँ पुरा मायाको भक्त भयो त्यो दिनबाट, अनि मायाको दास भएर चाहिँ बस्न थाल्यो। र आधा भक्त भनेको मायाको चाहिँ आधा भक्त, पुरा भक्त भनेको मायाको चाहिँ पुरा भक्त। तिमीले के बुझ्यौ यसरी भनेर श्रीजी महाराजले कथा सुनाइदिनु भयो। अनि कबीरको दोहाबाट पनि तिमी चिन्न सक्दछौ। कबीरले डाइरेक्टली इन्डाइरेक्टली परमधामसम्मको संकेत गरेका छन्। चलते चलते नगर थका नगर रहा नौकोस, चलते चलते पग थका नगर रहा नौकोस, बीच में डेरा पड़ गया कबीरा किने दिए दोष भने। र उनको अक्षर ब्रह्मका वासना थिए, हिँड्दा हिँड्दै अक्षरधामसम्म उनी पुगे, उनको सुर्ता पुग्यो। तर त्यहाँबाट परमधाम 9 लाख कोस टाढा छ र त्यति टाढा त मेरो लक्ष्य बाँकी नै रह्यो, म अरूलाई कसलाई दोष दिनु, मेरै अंकुर रहेन रहेछ भनेर कबीरदासजीले भन्नुभयो। फेरि अर्को ठाउँ भन्नुहुन्छ, हद्द हद्द सब कोही गया, बेहद गया न कोई, हद्द बेहद के बीच में रहा कबीरा सोए। र हद्दमा सबै यात्रा गरे, बेहद कोही जान सकेनन्। म कबीर पनि हद्द र बेहदको बीचमै अड्केर बसे, त्यहाँभन्दा अगाडि जान सकिनँ भनेर भने। अर्को ठाउँमा भने हद्द चले मानवी बेहद चले पीर, हद्द बेहद दोनों तजे वह होबे फकीर। र ब्रह्मात्माको पनि लक्षण उनले बताए, हद्द बेहद कहीँ अड्किँदैनन्, ती फकीर ब्रह्मात्मा त परमधामको लक्ष्य लिएर जान्छन्। र उनले भने जा घर में अबला बसे सो तो प्रेम का पूर, निरखी हंस कौतूहल करे दर्श जुगल स्वरूप। उनले भने जसमा अबला ब्रह्मात्माहरू बस्छन् सो तो प्रेम का पूर, प्रेमै प्रेमको पूर छ त्यो त। दास कबीर यूं कहे सो घर हमसे दूर, म भन्दा पनि टाढा छ, म त्यहाँ पुग्न सकिनँ भनेर उनले सहस्त्र स्वीकार गरेका छन्। र यसरी अक्षर पुरुष एक वृक्ष है निरञ्जनता के डार, त्रिगुण स्वरूप शाखा भए पत्र भए संसार भनेर सृष्टिको विषयमा पनि कबीरजीले बोल्नु भएको छ। यसरी धेरै ज्ञानको कुरा गर्नुभयो कबीरले। कबीर साहेब कबीर साहेब भनेर मान्छे ज्ञान सुनेर मखै भए पछि पछि परे। अनि कबीरजीले के भन्नुभयो, सुमिरन कर उस साहेब की मैं तो साहेब नाहे, छेरा अक्षर के परे रहत है निज धाम के माहे भनेर उहाँले भन्नुभयो। ती साहेब त ती परमात्मा पो हुन् त, मेरो पछि नपर, ती साहेबको चाहिँ तिमीहरूले वास्तवमा परमात्मा इबादत गर, भजन गर, कीर्तन गर भनेर कबीरजीले बताउनुभयो। अझै पछि पर्नेहरूको लागि कबीरले भने कबीरा कबीरा क्या करो, चल देख जमुना के तीर, एक गोपी के प्रेम में बह गए कोट कबीर। बोलो कृष्ण कन्हैया लाल के। एउटी गोपीको प्रेमको बराबर 1 करोड कबीरको प्रेम हाल्दा पनि त्यो पुरा हुन सक्दैन। त्यस्ता अनन्य भक्त थिए ती गोपीहरू परमधामका। जमुनाको तटमा जाओ, उनीहरूको चरणको धुलो तिमीहरूको शिरमा पर्यो भने कल्याण हुन्छ। किन भन्दा ती गोपीहरूको चरणको धुलो पाउनलाई ब्रह्मा विष्णु महेशले पनि 60,000 वर्ष तपस्या गरेको छ। कति? 60,000। हामीले भने होइन, स्वयं ब्रह्माजी भन्नुहुन्छ षष्ठी वर्ष सहस्राणि मया तप्तम तपः पुरा नन्द गोप ब्रजस्त्रीणां पादरेण उपलब्ध तथापि न मया प्राप्त तासं पादरेण वा। 60,000 वर्ष तपस्या गर्दा पनि गोपीको चरणको धुलो हामीहरूलाई नसिब भएन, हैन? बाणीमा पनि आउँछ, ब्रह्म सृष्टि की चरण रज ढूंढ थके त्रैगुण, कै विध करी तपस्या यौं केवत वेद वचन। यति तपस्या गर्दा पनि गोपीकै चरणको धुलो पाएनन् भने गोपी पतिको त झन् कसरी पाउने? त्यसले गर्दाखेरि त्यो लक्ष्य त्यहाँ छ। हे चिन्तामणिजी, र तिमीले कबीरलाई चिनेको रहेन रहेछ, कबीरको परिचय गर, वास्तवमा कबीरलाई चिन्ने प्रयास गर भनेर यस प्रकारले श्रीजी महाराजले कबीरका धेरै धेरै दोहाहरू भनेर कबीरको परिचय दिनुभयो। अर्को ठाउँमा कबीरले के भन्नुभएको छ थाहा छ? एक पलकते गंगा जल कसी हो गई चहुदिस पानी, वही पानी दो पर्वत ढाप्या दरिया लहर समानी, उड़ मक्खी तरुवर चर बैठा बोले अमृत वाणी, वही मक्खी का मक्खा नाही बिना पानी गरवानी, वही गर्भते गुणति न जायो वह तो पुरुष अकेला, कहे कबीर या पदको जो बुझे सो सतगुरु मैं चेला। बोलो कृष्ण कन्हैया लाल के। कबीरलाई परमात्माको आवेश आयो र उहाँले कुरा राख्नुभयो, तर आवेश गएपछि उहाँलाई अर्थ खुलेन र यसको अर्थ जसले लाउँछ ऊ चाहिँ मेरो सतगुरु हो, म चाहिँ उसको चेलो हो भन्नुभयो। यसको अर्थ लु तिमी गर त त्यसो भए भनेर भन्दा चिन्तामणिको पसिना निक्ल्यो। अब सुन त्यसो भए अर्थ मबाट भनेर श्रीजी महाराजले अर्थ लगाइदिनु भयो। एक पलकते गंगा जी निकसी हो गई चौदिस पानी। अक्षर ब्रह्मले आँखा झिमिक्क झिम्किएर सपना देख्ने बित्तिकै सबै मोहजलको समुद्र फैलियो। अनि वही पानी दो पर्वत ढाप्या, त्यो मोहजलको समुद्रले अव्याकृत ब्रह्मलाई जब मोह भयो दुईटा पर्वतलाई छोपिदियो। दुईटा पर्वत भनेको अक्षरधाम र परमधाम रूपी दुईटा पर्वत ढाकिदियो मोहजलको समुद्रले। अनि वही पर्वत ढाप्यो, दरिया लहर समानी, चारैतिर मोहजलको दरिया फैलियो। उडमक्खी तरुबाट चढ बैठा बोले अमृतवाणी। अनि ती विराट पुरुषले इच्छा गर्ने बित्तिकै प्रकृति पैदा भइन्। पुरुषले प्रकृतिलाई देखेपछि मोहित भए, मोह तत्व उत्पत्ति भयो। मोह तत्व उपज्यो है सोए, जो उपज्यो सो तो रह्यो नहीं कोही। बुद्धि मोहित भयो, अमृत वाणी बोल्न थाल्यो प्रकृतिले, सात शून्य कारण शरीरले। अनि त्यसपछि बुद्धि मोहित भयो। अनि वही गर्भते गुणति न जाए वह त पुरुष अकेला। अनि तीन गुण सत रज तम तीबाट उत्पत्ति भयो। र बिना पानी गर्भानी पति बिना नि गर्भवती भएन, हात बजारेर सृष्टि भयो भन्ने कुरा आउँछ देवी भागवतमा। र यस प्रकारले त्यहाँबाट पाँच तत्व तीन गुण 14 लोक सबै सृष्टि भयो। र यो पद ती परमात्मा चाहिँ एक्लै परमधाममा हुनुहुन्छ, तर सपनाको सृष्टि यस प्रकारले रचना भयो। यामे महाविष्णु मन मन थे त्रिगुण ताथे थिर चर सब उत्पन्न, सबै सृष्टि मनबाट भएको कुराहरू यसमा आउँछ। यसलाई खोलेर जसले भन्छ ऊ चाहिँ मेरो सद्गुरु भन्थे, तिमी कुरा बुझ अब भने। त्यसो भन्ने बित्तिकै चिन्तामणिलाई याद आयो, उनले गुरुकुलमा पढ्दाखेरि गुरुजीले भन्नुभएको थियो, आजभन्दा यति वर्ष पछाडि तिम्रा घरमा सद्गुरु आउँछन् र यो पद जुन छ यसको अर्थ खोलेर सुनाउँछन्, उनको चरण पक्रिनु भनेर भनेको थियो। अब त्यो कुरो याद त आयो, तर कन्फर्म गर्नु पर्यो, मेरो डायरी लिएर आओ भित्रबाट, म हेर्छु हो कि होइन त्यो टाइमिङ भनेर उनले डायरी मगाएर हेर्न थाले। श्रीजी त्यति भनिदिएर जुरुक्क उठेर खुरुक्क हिँड्नुभयो चेलाचेलीलाई समेटेर। उनले भएर टाइम मिलाएर हेर्दाखेरि ठ्याक्कै त्यही टाइमिङ रहेछ। अब चिन्तामणिको एकदम होस खुल्यो अनि ओहो सद्गुरु मेरो दरबारमा आउनुभएको रहेछ, मैले चिन्न सकिनँ, कता जानुभयो खोइ भन्दा जानुभयो यता भन्ने सबै चेला चेलीहरू। लु होइन त्यसो भए भनेर सबै चेला चेलीलाई लिएर गुटु टुटु टुटु खोज्दै खोज्दै राको बालेर चाहिँ खोज्दै खोज्दै गए। अनि श्रीजी महाराजको घरमा नाथा जोशीको घरमा पत्ता लाएर पुग्नुभयो। अनि पुगेपछि त्यहाँनिर श्रीजी महाराजले चर्चा गर्दै गरेको ठाउँमा पुग्नुभयो र प्रेमसँगले श्रीजी महाराजको चर्चा श्रवण गर्न थाले। यस प्रकारले महामती प्राणनाथजी महाराजले त्यहाँ दिव्य चर्चा गर्दै हुनुहुन्थ्यो। आज जाने गए, भोलि गए, सधैँभरि गएर यहाँ सुन्न थाले। र महामती प्राणनाथजी महाराजले सबैलाई प्रेमसँगले परमधामको अनन्य पराध सदा प्रेम लक्षणा भक्ति मार्गको बाटो बताउँदै हुनुहुन्थ्यो। त्यो सबै कुरा सुन्दै सुनाउँदै जानुभयो। अनि त्यहाँ चर्चा गर्दा गर्दै अब उता अब त्यत्र 500 जनाका गुरु भएपछि गुरु अलिक ठुलो आसन लगाइदियो भनेको थियो, अलिक अग्लै आसनमा बसेका थिए। तर श्रीजीले चर्चा गर्दा गर्दै प्रसङ्ग आयो, यसरी आत्मा र परमात्माको तत्त्व बोध नगराएर आफै ठुलो गुरु सद्गुरु भएर बसेका छन्। बैठत सतगुरु भएकी आशा गरे शिष्य न केरी, वो डुबे आप शिष्य न सहित जाए परे कूप अन्धेरी भन्ने जस्ता चौपाईहरूले चर्चा गर्नुभयो। अनि जसले चमत्कारलाई नमस्कार गर्छ, हेर चमत्कारी गुरु जाँदाखेरि उसको चमत्कार पनि लिएरै जान्छ, चेला चेलीले चमत्कार सिकाएको हुँदैन। तर ज्ञानी गुरु गयो भने ज्ञान त दिएको हुन्छ। एउटा दीपक बलेपछि एउटा दीपकले करोडौं दीपक बलाइदिए जस्तै त्यो ज्ञान कहिले पनि सकिँदैन। त्यसले गर्दा ज्ञानलाई चाहिँ पुज्नुपर्छ, हामीहरूले चमत्कारलाई नमस्कार गर्ने होइन। यदि चमत्कार नै हेर्नुपर्छ भने परमात्माको चमत्कारलाई हेर्नुपर्छ। कस्तो चमत्कार गरेको छ, यस्तो नटेक्ने नसमाउने आकाशमा उडिराखेको यो ब्रह्माण्डमा हामी यत्रजना बसेर भक्ति गरिरहेका छौँ, न उजिन्डो छ न तलबाट टेको लागेको छ। हेर हाम्रो शरीर पनि नगाडिएको छ न केही छ, कसरी कुद्दैछ, यो सबै विचार गर। एक एक कुरा परमात्माले कस्तो चमत्कार गर्नुभयो त्यो चाहिँ हेर न। श्रीकृष्णकै कान्छी औँलामा गोवर्धन उठाएर हेर्नुभयो, अहिले कसैले उठाउन सक्छ? एउटा ढुङ्गो पनि उठाउन सक्दैन। त्यसले गर्दाखेरि चमत्कारलाई नै हेर्नुपर्छ भने पनि परमात्माको चमत्कारलाई हेर र दुनियाँमा फस्ने होइन त्यसरी भनेर एउटा दृष्टान्त पनि दिनुभयो प्राणनाथजी महाराजले। रामायणमा एउटा प्रसङ्ग आउँछ, जब भगवान रामले आफ्नो इहलीला सम्वरण गरेर धाम जान लाग्नुभयो, त्यतिखेर धेरै धेरै भक्तहरू हामी पनि जान्छौँ, हामीलाई पनि लानुहोस् प्रभु भन्दै पछि पछि परे। र भगवानले विचार गर्नुभयो, मेरो धाममा जानलाई त निर्मल हुनुपर्छ। निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। मलाई त निर्मल मन जनवाला मात्रै मनपर्छ, कपट छल छिद्र भएका मसँग जान सक्दैनन्। तर अब जाने भनेर जबरजस्ती गर्छन्, के गर्ने त भन्दा भगवानले एउटा अमृत कुण्ड बनाइदिनु भएछ। यो अमृत कुण्डमा चोबल्दै मसँग पठाइदियो भनेर लक्ष्मणलाई भन्नुभएछ। अनि त्यो जो जो जान खोजेका थिए समात्तै चोबल्दै अमृत कुण्डमा चोबलेपछि त निर्मल भइगए। अनि खुइ खुइ पठाइदिएछन्, ल जाऊ त त्यसो भए भने। अनि कोही छन् कि सकिए त अब भन्दा मान्छे त सकिए, एउटा कुकुर आइपुग्यो प्रभु भन्नुभयो भने लक्ष्मण। कुकुर? कस्तो छ भन्दा मरिसकिएको छ, लुतो लागेको कुकुर रहेछ, किराले त्यो उडुस ल पुडुस के के जाति हो किर्ना सिर्ना लागेर स्याउ स्याउ किराले खाएर बिजोग छ त्यसको, त्यस्तो हालतमा आएछ। के गर्नु भन्दा त्यसलाई पनि चोबल्दियो, यसको प्रारब्धले लिएर आएछ भन्नुभयो भगवानले। अनि त्यो कुकुरलाई समातेर त्यही अमृत कुण्डमा चोबलेको त त्यो कुकुर पनि दिव्य रूप धारण गरेछ। त्यहाँ उसलाई टोक्ने किराहरूले पनि दिव्य रूप धारण गरेर यस प्रकारले राम भगवान की जय हो भन्दै भन्दै जमातमा सामेल भए। त्यो देखेर लक्ष्मणजी छक्कै परे, हन प्रभु यो के लीला हो, म त कुरै बुझिनँ त। किन भन्दा मान्छे त निर्मल भए ठिकै छ, यो कुकुर को थियो अनि किराहरू को थिए, यसलाई टोक्नेहरू को थिए भनेर सोद्धा भगवान रामले भन्नुभयो, पूर्व जन्ममा यो कुकुर चाहिँ एउटा चमत्कारी गुरु रहेछ, जसले चेलाचेलीलाई केवल चमत्कारलाई नमस्कार गर्न सिकायो, तत्त्वबोध गराएन, ज्ञानको कुरा उसले बताएन र आफूलाई नै चमत्कार गरेर नमस्कार गर्न लायो। अनि त्यो चमत्कारी गुरु मरेर कुकुर भएछ, अनि त्यसका चेलाचेली चाहिँ किरा भएर त्यसैलाई टोक्न थालेछन्। तैँले किन ठगिस् हामीलाई, हँ परमात्माको ज्ञान किन दिनस् भन्दै त्यसलाई टोके। टोक्दा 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 त्यसको कर्म प्रारब्ध सिद्धियो अनि यहाँ टुप्लुक्क आइपुगेछ र अब यसको जाने बेला भयो भनेर भगवान्ले भन्दा अनि छक्क परे सबै। यो दृष्टान्त दिएर त्यहाँ सम्झाउँदा इन्डाइरेक्टली चिन्तामणिलाई पर्यो, किनभने उसको चमत्कार देखाउँदै चेलाचेलीलाई। अनि उनको ढ्याङ्ग्रो बज्यो। भरे कथा सकिएपछि श्रीजी महाराजलाई भेटेर भन्न थाले, हे श्रीजी महाराज, मलाई जति जे जे भन्नु छ भन्नुहोस्, गाली गर्नुहोस्, थप्पड लाए पनि लाउनुहोस्, तर भित्र बोलाएर एक्लै त्यो चेलाचेलीको बिचमा चाहिँ मेरो त बदनाम भइगयो नि, म त बर्बाद, म त मुखै देखाउन सक्नु भएन। प्रभु भोलिबाट चाहिँ यसो नगरे बक्सेला भन्दा मैले तिमीलाई भने होइन, यो त प्रसङ्गमा आयो, मैले त्यति साह्रो सोचिनँ, मैले भन्दै, तर वास्तविकता हो कुरो चाहिँ। तर अब तिमीलाई चोट लागेछ ठिकै छ, भोलिबाट म त्यो कुरालाई विचार गर्छु, त्यस्तो केही भन्नु पर्यो भने तिमीलाई एक्लै बोलाएर भन्छु है त, अब त्यस्तो कुरो मलाई थाहा भएन भन्नुभयो श्रीजी महाराजले। हुन्छ भनेर गए चेलाचेलीलाई लिएर। त्यो दिन बेलुका श्रीजी महाराजको मुखारविन्दबाट वाणी प्रकट भए र दिव्य चौपाईहरू प्रकट भए र ती प्रकरणहरू दिव्य थिए र ती प्रकरणहरू केवल त्यही प्रसङ्गलाई लिएर प्रकरणहरू अवतरित भएका थिए। र ती प्रकरणहरू कुन कुन थिए त भन्दाखेरि श्रीजी महाराजका मुखारविन्दबाट निक्लेका चौपाई, सुनो रे सतके बन्जारे एक बात कहूँ सम्झाई, या फन्द रची माया मन्द रची माया की तामे सब कोही रहिया उर्जाए, सुनो रे सतके बन्जारे भन्ने एउटा प्रकरण। हे सत्यका व्यापारी हो सुन, सत्यको व्यापार गर्न आएका तिमीहरू झुटोको व्यापारमा अलमस्त भयो तिमीहरू सबै, त्यसले गर्दाखेरि सत्यको व्यापार गर तिमीहरू भन्ने एउटा आयो। र यो फन्द मायाको फन्द यस्तो रचिएको छ, एक आग ज्यू छोटी बुझाई त्यो दुजी मोटी लगाई। एउटा आग त छोटो बुझायो, शरीर संसार व्यवहार त्यागेर वैरागी त भयो, तर घमण्ड छुटेन, प्रतिष्ठा नाम छुटेन। यो प्रकारले तिमीहरूको अर्को झन् ठुलो आगोले तिमीहरूलाई पोलिराखेको छ भन्ने सन्देश यसमा थियो भने अर्को थियो भाइ रे बेहद के बन्जारे तुम देखो मनुएका खेल भन्ने अर्को प्रकरण थियो। अनि तेस्रो प्रकरण थियो हो मेरी वासना तुम चलो अगम के पार, हो मेरी वासना, हो मेरी वासना तुम चलो अगम के पार, हो मेरी वासना।
ओ मेरी वासना तुम चलो अगम के पार, ओ मेरी वासना, ओ मेरी वासना तुम चलो अगम के पार, ओ मेरी वासना।
अगम पार अपार पार,
अगम पार पार पार, कहाँ है तेरा
कहाँ है तेरा करा,
कहाँ है तेरा
तू देख निज दरबार अपनो, सूरत यही संभार, तुम चलो अगम के।
तुम चलो अगम के पार, अगम पार अपार पार है तहाँ है तेरो करार। अगमको पार अपार पार परमधाम छ, त्यहाँ मात्रै तिमीले खोजेको करार आनन्द छ। हे वासना हो, तुम चलो अगम के पार, त्यो अगम पार परमधाममा हिँड भनेर यस प्रकारले श्रीजी महाराजले सम्बोधन गर्नुभएको यो प्रकरणहरू उत्रिएको थियो। र यसबाट चौपाई छाँटेर श्रीजी महाराजले दैलामा लेखेर टाँसिदिनु भयो। अनि बिहान ऊ आएर आफ्ना चेलाचेलीलाई लिएर आएर त्यो दैलामाथि टाँसेको चौपाई पढे। त्यो पढे पछाडि त ओहो, एक आग जिउ छुटी बुझाइ त्यो दुजी मोठी लगाई भन्ने कुरा त यो मलाई नै भन्नुभएको, श्रीजी मेरै लागि चौपाई उत्रेछन् भनेर त्यहाँ एउटा यत्रो डन्ठा रहेछ, त्यही लिएर जानुभयो। अनि श्रीजी महाराज भए ठाउँ गएर, हे श्रीजी महाराज, अब मारो काले कुत्तेको लाठी शिर उपर भन्नुभयो। म भित्र घमण्ड अहङ्कार गएको रहेन रहेछ, यो ज्ञानको डन्डाले यसरी हान्नुहोस्, यसलाई समाप्त गरिदिनुहोस्, म खाली रहेछु, म भित्र केही पनि रहेन रहेछ भनेर दण्डवत प्रणाम गर्नुभयो श्रीजी महाराजलाई। अनि श्रीजी महाराजले भन्नुभयो, सेबास चिन्तामणि तुझको, र हे चिन्तामणि तिमीलाई धेरै धेरै धन्यवाद छ, अब तिमी भित्रको घमण्ड अहङ्कार गयो भनेर श्रीजी महाराजले तारतम दिएर जगाउनु भयो। अनि तारतमले ती 500 भन्दा अधिक चेलाचेली ती सबै तारतमले सुसज्जित भए, जागे र परमधामको चिन्तन गर्न थाले। र श्रीजी महाराजले यसरी जगनी गरेपछि चिन्तामणिले भने, मेरो यो नाम चिन्तामणि पनि बदनाम भयो चमत्कारले गर्दा, हे श्रीजी महाराज मेरो नाम पनि बदली गरिदिनुहोस् तपाईँले भनेर भनेपछि उनको नाम पनि बदली गरेर गरिबदास नाम राखिदिनु भयो। र एउटा सेवा दिनु मलाई भने चिठी पुर्याउने सेवा श्रीजी महाराजले दिनुभयो। र यहाँ यसरी धेरै सुन्दर साथको जागनी हुन्छ। यहाँबाट महामती प्राणनाथजी महाराजले धेरैलाई जागनी गरेपछि फेरि उहाँले चर्चा गर्दै गर्दा एकदम सुन्नु।